त्यसले पाउँछ। अब अर्को नम्बरको शरीर, मन र मस्तिष्कको चिकित्सा शास्त्र भनेको योग नै हो, अरू कहीँ पनि पाउनुहुन्न। शरीरलाई पनि ठिक बनाउने, मस्तिष्कलाई पनि ठिक बनाउने, मनलाई पनि ठिक बनाउने भनेको योग नै हो। अब अर्को नम्बरको शरीर, मन र मस्तिष्कलाई चिनाउने आध्यात्मिक विद्या भनेको योग नै हो। आध्यात्मिक भनेको अध्ययन गर्न सिकाउने। शरीर के हो, मन के हो, यो मस्तिष्क के हो, यहाँ कसो कसो चिज राख्नुपर्छ भने योगले नै सिकाउँछ। शरीर, मन र मस्तिष्कको विकार मुक्त बनाउने काम कसले गर्छ? योगले नै गर्छ। शरीर, मन र मस्तिष्कलाई प्रफुल्ल बनाउने काम कसले गर्छ? योगले नै गर्छ। आनन्द कहाँ छ? हाम्रो शरीरभित्र छ। हेर्नुहोस् त, हामीले के लिइरहेका छौँ? हाम्रो शरीरमा चाहिने प्राण वायुलाई लिइरहेका छौँ। के फालिरहेका छौँ? हाम्रो शरीरले प्रयोग गरेको विकार वस्तुलाई बाहिर फालिरहेका छौँ। के को माध्यमबाट? अनुलोम विलोम। अनुलोम माने लिने, विलोम माने फाल्ने। हेर्नुहोस्, भित्री मनले भित्र खाले। बाहिरी शरीर हामीले केले सफा गर्छौँ? पानीले, साबुन पानी। सक्नु भने कसैको मद्दत लिएर सफा गर्नुहुन्छ। अब भित्र शरीर के गर्ने? यसैको माध्यमबाट सक्रिय बनाउने, सफा गर्ने, अनुलोम विलोम। अब यो अनुलोम विलोम गरेपछि के के ठिक हुन्छ भन्छ फेरि?
हजुर। ए ल ल।
के के ठिक हुन्छ र? माइग्रेन पेन अर्धकपाली ठिक हुन्छ अरे। के हो यो अर्धकपाली भने के, माइग्रेन पेन भने के? जसको आधा टाउको दुखाइ हुन्छ नि, हाम्रो नाकको बल दुईटा किन भयो?